प्रेस चौतारी लुम्बिनी प्रदेश समितिले विभिन्न जिल्लाका शाखा अध्यक्षहरू सहितको बैठकबाट अब सबै जिल्लाले चाहिँ प्रत्येक वर्षमा चाहिँ वार्षिक साधारण सभा चाहिँ अनिवार्य रूपमा गर्ने भनेर निर्णय गरेका थियौँ। सोही निर्णयको कार्यान्वयन गर्दै अहिले सबै जिल्लामा वार्षिक साधारण सभाका कार्यक्रमहरू भइरहेका छन्। हामीले सुनेका छौँ, परिवर्तनको सुरुवात जहिले पनि आफैबाट गर्नुपर्छ। समाज बदल्नु छ भने पहिला हामी बदलिनुपर्छ भन्ने कुरालाई मनन गर्दै प्रेस चौतारी लुम्बिनी प्रदेश समितिले हामी अरूलाई प्रश्न गर्ने पत्रकारहरू हामी आफैले वार्षिक रूपमा हाम्रो सङ्गठनभित्र के भइरहेको छ भनेर त्यसको समीक्षा गरेनौँ, साधारण सभा गरेनौँ, त्यहाँ सदस्यलाई कुरा राख्ने मौका दिएनौँ भने भोलि अरूले प्रश्न गर्ने ठाउँ हुन्छ भनेर हामीले लुम्बिनी प्रदेश समितिमा अध्यक्षहरूसहित बैठक राखेर त्यो निर्णय गऱ्यौँ। फलस्वरूप आज पहिलो पटक प्रेस चौतारी नेपाल पाल्पा शाखा, त्यसै गरी बर्दिया जिल्ला, त्यसै गरी रूपन्देही जिल्ला, आज बाँके, भोलि दाङ, पर्सि कपिलवस्तु हुँदै सबै जिल्लामा वार्षिक साधारण सभाहरू अहिले धमाधम भइरहेका छन्। यो जरुरी पनि छ। मलाई लाग्छ यो अरू सङ्गठनले पनि यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीहरू आर्थिक पारदर्शिताका लागि, आर्थिक सुशासनका लागि हामीहरूलाई प्रश्न उठाउँछौँ, हामी समाचार लेख्छौँ, तर हाम्रै सङ्गठनलाई पनि हामीले अब सुधार गर्नुपर्छ। नियमित रूपमा वार्षिक साधारण सभा हामीले गर्न सक्यौँ भने वर्षभरि भएका कामका हाम्रा मूल्याङ्कन हुन्छन् र हाम्रो सङ्गठन अझै सुदृढ हुन्छ, हामी बलियो हुन्छौँ भन्ने ढङ्गले हामीले यो निर्णय आज कार्यान्वयन गर्ने सन्दर्भमा बाँकी शाखाले पनि यो साधारण सभा यहाँ आयोजना गर्नुभएको छ। म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो प्रदेश समितिमा यहाँहरूसँगै बसेर गरेको निर्णयलाई पनि यहाँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ। र पक्कै पनि हामीले सङ्गठनले सदस्यहरू बढाउँछौँ, सदस्यहरू विस्तार गर्छौँ, तर सदस्य विस्तार गरेर मात्रै सङ्गठन बलियो बन्दैन। अहिले हामी पत्रकार महासङ्घमा सदस्यता सुदृढीकरणको विषय उठाइरहेछौँ, सङ्गठन सुदृढीकरणको विषय उठाइरहेछौँ। हाम्रा सङ्गठनहरू कतिको सुदृढ छन्, हाम्रा सङ्गठनभित्रका सदस्यहरू कस्ता छन्, उनीहरूको क्षमता विकासका कुरा, हाम्रो सङ्गठन सुदृढीकरणका कुराहरू पनि हामीले गर्नुपर्छ भनेर लुम्बिनी प्रदेश समितिमा पनि हामीले अध्यक्षहरूसहित विभिन्न चरणमा बैठकहरू बसेर हामीले विभिन्न खालका तालिमहरू, क्षमता विकासका तालिमहरू, विभिन्न प्रशिक्षणात्मक भेलाहरू हामीले सम्पन्न गरेका छौँ। यसअगाडि दुईवटा हामीले प्रदेश स्तरका प्रशिक्षणात्मक भेला हामीले कपिलवस्तुमा सम्पन्न गऱ्यौँ। हामीले दुईवटा निर्वाचनको अगाडि दुईवटा निर्वाचनलाई लक्षित गरेर एउटा स्थानीय तहको निर्वाचन, अर्को प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अगाडि नै हामीले चाहिँ स्थानीय तह र प्रदेश र सङ्घीय तहमा चाहिँ हामीले कसरी रिपोर्टिङ गर्ने, हाम्रा कलमहरूलाई अझै कसरी बलियो ढङ्गले चाहिँ चलाउने, हामीले कसरी आलोचनात्मक रिपोर्टिङ गर्ने भन्ने ढङ्गले चाहिँ त्यस्ता खालका भेलाहरू पनि सम्पन्न गऱ्यौँ। र फेरि पछिल्लो चरणमा पनि हामीले विभिन्न खालका अनलाइन पत्रकारिता तालिम, पत्रकारिता तालिमहरू, विभिन्न खालका तालिमहरू गर्ने भनेर हामीले योजना बनाएका छौँ र क्रमशः ती योजनालाई हामीले ती निर्णयलाई पनि क्रमशः कार्यान्वयन गर्दै लैजाने चरणमा छौँ भनेर पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, प्रेस चौतारी मात्रै नभएर यो प्रेस जति पनि प्रेस सङ्गठनहरूको इतिहासमै होला पहिलो पटक प्रेस चौतारी लुम्बिनी प्रदेश समितिले पाल्पा जिल्लामा प्रदेश समितिका अध्यक्ष र कोषाध्यक्षहरूलाई हामीले लेखा तालिम पनि सञ्चालन गऱ्यौँ। हुन त हामी त्यत्रो धेरै कारोबार, आर्थिक कारोबार गर्ने सङ्घ संस्थाहरू होइनौँ, तर पनि हाम्रो संस्थालाई चाहिँ आर्थिक हिसाबले चाहिँ पारदर्शी राख्न, सुशासनका लागि चाहिँ हामी पनि आर्थिक कुरामा चाहिँ अपडेट हुनुपर्छ, लेखा कसरी व्यवस्थापन गर्ने भनेर हामीले जान्नुपर्छ, सिक्नुपर्छ भनेर हामीले अध्यक्ष र कोषाध्यक्षहरूका लागि चाहिँ दुई दिने तालिम हामीले पाल्पा जिल्लामा सम्पन्न गरिसकेका छौँ। अहिले त्यसैको प्रभावले होला सबै जिल्लामा चाहिँ अडिट गरिएका, अडिट सहितका चाहिँ कोषाध्यक्षहरूले प्रतिवेदन अहिले प्रस्तुत गरिरहनु भएको छ। त्यसको सुधार, त्यसको परिवर्तन देखिसकेको छ। हामीले परिवर्तनको सुरुवात चाहिँ प्रेस चौतारीले यसरी गरिरहेको छ भनेर यहाँहरूको बिचमा जानकारी गराउनु पर्दा मलाई निकै खुसी लागेको छ। प्रदेश समितिले निर्णय मात्रै गरेर हुँदैन, त्यसको निर्णय कार्यान्वयन गर्ने भनेको जिल्ला समितिहरूले। जबसम्म जिल्ला समितिहरू सक्रिय हुनुहुन्न तबसम्म प्रदेश समितिले गरेको निर्णयको कुनै अर्थ रहँदैन। यो बारेमा सबै जिल्लाहरू एकदमै सक्रिय बनेर अहिले साँच्चै भन्यो भने लुम्बिनी प्रदेशमा को जिल्ला सक्रिय छ भन्दा 1 2 3 4 नामै लिनको एकदमै गाह्रो हुने गरी जिल्ला समितिहरू एकदम सक्रिय ढङ्गले लाग्नुभएको छ। संस्थालाई बलियो बनाउन, हाम्रा सदस्यहरूको क्षमता बढाउन, सङ्गठनलाई सुदृढीकरण गर्नको लागि चाहिँ उहाँहरूले जिल्ला जिल्लामा पनि त्यो खालको सक्रियता बढाउनु भएको छ। मलाई यहाँहरूलाई अझै पनि सक्रियतालाई अझै बढाउँदै हामी वास्तवमै हाम्रो नारा नै समृद्धिका लागि सञ्चारकर्म प्रेस चौतारीको मूल मर्म छ। हामी सञ्चारकर्ममा रहेर समृद्धिका लागि हामीले कलम चलाउँछौँ। समृद्धिको बाटोमा अगाडि बढाउनको लागि प्रेस चौतारीका हाम्रा सदस्यहरूले कलमको माध्यमबाट त्यो हामीले काम गरिरहेका छौँ। प्रेस चौतारी भन्ने बित्तिकै अब लेख्ने पत्रकारको, सक्रिय पत्रकारको सङ्गठन हो भनेर हामीले स्थापित गराउँदैछौँ। त्यसका लागि हाम्रो क्षमता विकासका लागि हामीले यस्ता खालका तालिम।
कार्यशाला गोष्ठीहरू हामीले आयोजना गरेका छौँ। त्यसमा लुम्बिनी प्रदेश समिति एकदमै धेरै जोडजोडका साथ लागिरहेको छ। संस्थाभित्र पनि प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दा अब लुम्बिनी प्रदेश समितिबाट सिक्नुपर्छ भनेर कम्तीमा पनि केन्द्रीय अध्यक्षले अरू प्रदेशमा जाँदाखेरि भन्ने बोल्ने एउटा वातावरण तयार गर्ने हिसाबले चाहिँ अहिले हामी लुम्बिनी प्रदेश समितिमा हामी त्यसरी लागिरहेका छौँ र जिल्ला समितिहरूले पनि साथ दिइरहनु भएको छ। अझै हामी यही ढङ्गले अगाडि बढेर हामी आफू पनि सक्रिय बन्ने, अहिले जति मिडियामाथि जसरी बाहिरबाट प्रश्न उठिरहेको छ, हाम्रो इमानमाथि, हाम्रो जुन एउटा पत्रकारिताको धर्म आचार संहिता पालना गरे नगरेका कुराहरू थुप्रै कुरामा अहिले प्रश्न उठिरहेको छ। तर अबका दिनमा कम्तीमा पनि त्यो प्रेस चौतारीका सदस्य हुनुको नाताले हामीमाथि त्यस्ता प्रश्नहरू उठ्ने छैनन्। त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै अझै हामी सक्रिय बनौँ। हामीले हाम्रो कलम, हाम्रो लेखनी, जबसम्म हामीले कलम चल्दैन हामी पत्रकार हुनुको कुनै अर्थ रहँदैन, हामी जुनसुकै संस्थामा रहे पनि। त्यसले गर्दा हाम्रो पहिलो कुरा हाम्रो कलम बलियो हुनुपर्छ, हाम्रा कलमहरू चल्नुपर्छ। कलम रोकिँदाको दिन हामी पत्रकार होइनौँ। त्यसले गर्दा कलममा हामी विश्वास राखौँ, लेखनीमा हामीले विश्वास राखौँ, त्यसतर्फ हामी अगाडि बढौँ र प्रेस चौतारी हाम्रो जिल्लालाई अझै सक्रिय बनाएर हामी जिल्ला बाँके उत्कृष्ट हुने गरी यहाँहरू अगाडि बढ्नुहोस् र प्रेस चौतारी लुम्बिनी पनि हामी सातै प्रदेशमा चाहिँ प्रेस चौतारी लुम्बिनीलाई पनि उत्कृष्ट बनाउने अभियानमा हामी छौँ। त्यो अभियानलाई साथ दिन यहाँहरू पनि हामीसँग सँगै रहनुहोस् भन्दै अब यस पछाडि केन्द्रीय महासचिवज्यू हुनुहुन्छ, केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, हाम्रा प्रदेशका इन्चार्ज सह इन्चार्जज्यूहरू पनि यहाँ हामी बिचमा हुनुहुन्छ। उहाँहरूका गहकिला भनाइ हामीले सुन्ने नै छौँ। यही भन्दै मेरो आफ्नो शुभकामना मन्तव्यसहित यो प्रेस चौतारी बाँके जिल्लाको साधारण सभाको सफलताको शुभकामना दिँदै मेरा आफ्ना शब्दहरू यहाँहरूमा छोड्दै बिदा हुन्छु। हवस्, धन्यवाद।